श्रीमद् भागवत महापुराणमा शिशुपाल र रुक्मिणीहरूको पराजय। रुक्मिणी विवाह। रुक्मिणीलाई हरण गरेपछि यदुवंश र चेदिराजको पक्षबाट ठुलो युद्ध गर्ने मनसायले बाण वर्षा भयो। दुवै पक्षबाट अस्त्रहरू चलाए। अन्तत शिशुपालतर्फ ठुलो नोक्सान भयो। रुक्मिणी डराइन, कृष्णले सान्त्वना दिनुभयो। अन्तत कृष्णले निशस्त्र बनाएर मार्न खोज्नुभयो। रुक्मीपट्टिका राजाहरूले पनि उनलाई सान्त्वना दिएर हरेस नखान सम्झाए। त्यसै बेलामा रुक्मिणीले दाजुलाई नमार्न अनुरोध पनि गरे। चारपाटे मोडेर रथमा बाँधेर बेइज्जत गर्नुभयो। बलरामले र रुक्मीको बन्धन फुकाइदिनुभयो। कृष्णलाई गल्ती गरेको हुँदा त्यसो नगर्न सम्झाउनुभयो। साथै रुक्मिणीलाई पनि घमण्ड नगर्न र दुःख नमान्न सल्लाह दिनुभयो। आत्मज्ञानको उपदेश गर्नुभयो। त्यसपछि कृष्णले द्वारका पुगेर द्वारकावासीको खुसीको साथमा रुक्मिणीसँग विधिवत विवाह गर्नुभयो र आनन्दसँग बस्नुभयो। भगवानका अंश कामदेवलाई शङ्करले भस्म गराउनु भएको थियो। तिनै कामदेवले पनि शरीर हुन इच्छा गरेकाले भगवान कृष्णले आफ्नै वीर्यद्वारा रुक्मिणीको गर्भबाट प्रद्युम्नको रूपमा जन्म दिनुभयो। शम्बासुरले यो थाहा पाएर त्यो बालकलाई आफ्नो पूर्व शत्रु कामदेव सम्झ्यो। सुत्केरीको कोठाबाटै हरण गर्यो र समुद्रमा फ्याँको। बालकलाई माछाले खायो। जालमा परेको त्यो माछो भान्सामा पुग्यो। माछा चिरेर हेर्दा राम्रो बालक देखियो। बालकलाई राम्रो देखेर शम्बासुरले मायावती रथी दिइन्। एक दिन नारद आएर माछाबाट जन्मेको बालक प्रद्युम्न तिम्रो पति हो भनेर चिनाए। चिनेपछि मायावतीले बालकलाई राम्रोसँग हुर्काइन्। हुर्किएपछि पत्नी भावले प्रस्तुत हुँदा प्रद्युम्नले मातृभाव दर्शाउन खोजे। मायावतीले नारदबाट सुनेको यथार्थ सबै बताइदिन्। प्रद्युम्नलाई मायावतीले प्रद्युम्नले स्वयम्भूसुरको वध गरे। त्यसपछि प्रद्युम्न र मायावती द्वारका गए। द्वारका पुग्दा सबै बाबु आमा प्रसन्न हुनुभएको थियो। प्रद्युम्नलाई देखेर सबै स्त्रीहरू मोहित जस्तै भए। सबैमा कामुकता प्रदर्शन हुन थाल्यो र सम्हालिन भित्र भित्र पसे। छोरो भन्ने थाहा नपाएपछि रुक्मिणी आश्चर्य मान्दै अत्यन्त प्रसन्न हुनुभयो। सूर्यभक्त सत्राजितलाई सूर्यले स्यमन्तक मणि दिएका थिए। अत्यन्त उज्यालो र सधैँ 8-8 भार सुन दिने यो मणि धारण गरेपछि दुर्भिक्षहरू हरिन्थे। एकपटक सत्राजितले त्यो मणि लगाएर द्वारका आउँदा सबैले सूर्य भगवान भन्ठाने, तर भगवानले त्यो सत्राजित हो भनेर स्पष्ट पारिदिनुभयो। सत्राजितले त्यो मणि एक दिन भाइ प्रसेनले त्यो मणि लगाएर वनमा गएको अवस्थामा मणिको लोभले सिंहले प्रसेनलाई मारिदियो। त्यो सिंहलाई जम्बावान नामकको भालुले मारिदियो र मणि लियो। जम्बावानले मणि बच्चालाई खेल्न दियो। यता सत्राजितले मणि कृष्णले लगेको ठानेर दोष र कलङ्क लगाउन थाल्यो। यस्तो सुनेर कृष्ण मणिको खोजमा हिँड्नुभयो र जम्बावानले लगेको पत्ता लगाउनुभयो। भगवानको जम्बावानसँग युद्ध भयो। जम्बावानले भगवानलाई चिनो र छोरी जम्बावती र मणि अर्पण गरिदियो। भगवानले मणि ल्याएर सत्राजितलाई दिनुभयो। सत्राजितले बिना कारण भगवानलाई चोरको शङ्का गरेछु भनेर पश्चाताप गरो र त्यो पाप पखाल्न छोरी सत्यभामा मणि कृष्णलाई अर्पण गरो। कृष्णले जम्बावती र सत्यभामालाई विधिवत विवाह गरी पत्नी स्वीकार भयो। तर मणिबाट प्राप्त हुने सुन फल आफूलाई पनि दिनु भनी मणि उसैलाई फिर्ता दिनुभयो। पाण्डवहरू लाक्षा भवनबाट उम्कन सकेको थाहा हुँदा हुँदै पनि मरे भनेर चिन्ता गरिरहेका भीष्म गान्धारीहरू भेट्न कृष्ण हस्तिनापुरमा गएको मौका पारेर अक्रूर र सत्राजितलाई मारेर मणि तपाईँ लिनुहोस् मानेर शतधन्वाले सत्राजितलाई मारेर मणि लिए। सत्राजित मरेपछि दुखित भएकी छोरी सत्यभामाले कृष्ण समक्ष पितालाई मारेको वेदना सुनाइन्। सत्यभामाको पिता वियोगको पीडा सुनेर कृष्ण बलराम सामान्य मान्छे जस्तो गरी दुखित हुनुभयो। उहाँहरूले शतधन्वालाई मारेर मणि लिने विचार गर्नुभयो। लखेट्नुभयो, मलाई लखेट्ने संसारका मालिक कृष्ण नै हुन् भन्ने ठानेर कृष्णसँग लडाइँ गर्न नसकिने ठहरै अक्रूरलाई मणि दिएर शतधन्वा दौडिए। भगवानले सुदर्शन चक्रले उसको घाँटी काटेर मारिदिनुभयो, तर मणि भेटिएन। कृष्णले बलरामलाई मणि नभेटिएको खबर दिनुभयो।
उता अक्रूर भागेर काशी पुगी लुकेका थिए। नगरमा शतधन्वा मारिएपछि विभिन्न उत्पात भए। अक्रूरले मणि राखेका छन् भन्ने थाहा पाउनुभएका भगवानले लोकलाई देखाउन अक्रूरलाई बोलाएर मणि कसैले नदिनु, म पनि लिन्न, तिमीसँग भएकाले मणिबाट प्राप्त सुनले ठुला ठुला यज्ञ गर्न सकेका छौ भन्नुभयो। तर डराएका अक्रूरले अन्तमा मणि भगवानलाई नै अर्पण गरिदिए। भगवानले सबै बन्धु बान्धवलाई देखाएर लोक शङ्का निवारण गरी मणि पुनः अक्रूरलाई नै फिर्ता दिनुभयो। यो प्रसङ्ग मनन गर्नेलाई लौकिक भएर चोरीको दोष लाग्दैन। भाद्र शुक्ल चौथीको चन्द्रमा देखेको दोष पनि लाग्दैन। सुखदेव स्वामी भन्नुहुन्छ, हे राजा परीक्षित, एकपटक पाण्डवहरूलाई भेट्न श्रीकृष्ण हस्तिनापुर जानुभएको थियो। चतुर्मासभरि भगवान हस्तिनापुरमै बस्नुभयो। पाण्डवहरूलाई खुसी पार्न निकै दिन उनीहरूसँग बस्दा एक दिन अर्जुनसँग शिकार खेल्न पनि जानुभयो। त्यहाँ अर्जुनले यमुना किनारामा तपस्या गरिरहेकी सूर्यपुत्री कालिन्दीलाई भेटेर उनको आशय पनि बुझे। कालिन्दीले कृष्णसँग विवाह गर्न खोजेको आशय र वृत्तान्त अर्जुनले कृष्णलाई सुनाए। कालिन्दीको इच्छा अनुसार कृष्णले उनीसँग विवाह गर्नुभयो। कृष्णका आज्ञाले विश्वकर्माले पाण्डवहरूका निमित्त दिव्य नगर रचना गरिदिए। कृष्णको प्रेरणाले अर्जुनले वन अग्निलाई दिए। अग्निका कृपाले अविनाशी वर्ण भएको तूर्णी धनुष र रथ र घोडा र कवच प्राप्त गरे। द्वारका गएर श्रीकृष्णले भूपुकी छोरी मित्र बिन्दालाई स्वयंवरमा हरण गर्नुभयो। कोसलपुर गएर अयोध्याका राजा नग्नजितले प्रण गरेका दमन गर्न कठिन 7वटा साँढेलाई दमन गरेर नग्नजितको कन्या सत्यालाई विवाह गर्नुभयो। श्रुतकृतिकी छोरी भद्रालाई विवाह गर्नुभयो। त्यसपछि पनि भगवान कृष्णले भद्र देशका राजाकी छोरी लक्ष्मणलाई स्वयंवरमा हरण गर्नुभयो। यसरी कृष्णका 8वटी पटरानी भएका थिए। यसै गरी भगवानले आफ्नो नाम जपेर बस्ने भौमासुरले हरण गरेर बन्दी बनाएका हजारौँ स्त्रीहरूसँग पनि विवाह गर्नुभयो। भौमासुरले कसरी कन्या हरण गरेको थियो भन्ने राजाको प्रश्नमा सुखदेव भन्नुहुन्छ, भगवानले भौमासुरले इन्द्रको छाता, अदितिको कुण्डल, मेरु पर्वतमा भएको देवताको मणि आदि हरण गरेको सुन्नुभयो। त्यो सुनेर सत्यभामाका साथमा गई भौमासुरका किल्लाहरू तोडिदिनुभयो। त्यसबेला शङ्खको आवाज सुनेर मुर नामको दैत्य उठेर आयो र भगवानसँग युद्ध गरो। मुर भगवानसँगको युद्धमा मरो। उसका छोराहरूले भौमको निर्देशनले पीठलाई सेनापति बनाएर युद्ध गरे। भगवानले त्यस युद्धमा नमानेर रुक्मिणीले आफैले जितेको ठाने। बलराम खेल्न नजान्ने भनेर निरन्तर उपहास गरिरहे। आफ्नो जित हुँदा पनि जित नमानेर उल्टे अपहेलना गरेकोमा सहन नसकेर रुक्मीलाई बलरामले मुसल प्रहार गरेर मारिदिनुभयो भन्ने कलङ्कराजको दाँत भाँचिदिनुभयो। त्यसपछि विवाह सकेर नयाँ दुलैको साथमा कृष्णहरू द्वारका फर्कनुभयो। शिवभक्त वीर बाणासुरले शिवजीबाट वरदान स्वरूप 1000 हात पाएको थियो। 1000 हातको बलको घमण्डले गर्दा एक दिन उसले आफूसँग युद्ध गर्न सक्ने वीरको खोजी गरो। त्यस्तो वीर नभेटेपछि उसले शिवसँग नै युद्ध गर्ने प्रस्ताव गरो। शिवले भन्नुभयो, तिम्रो ध्वजा भङ्ग भएपछि तिम्रो घमण्ड नाश गर्ने वीरलाई पाउनेछौ। शिवले त्यस्तो भन्नुभएपछि बाणासुर कालको प्रतीक्षा गर्दै थियो। बाणासुरकी छोरी उषाले एक रात सपनामा कृष्णका नाति अनिरुद्धसँग आफूले मन पराएको र रति क्रीडा गरेको देखिन्। उनी अनिरुद्धलाई भेट्न उत्सुकता भइन्, तर उनीलाई अनिरुद्ध को हो भन्ने थाहा थिएन। बाणासुरको मन्त्री कुमाण्डकी छोरी चित्रलेखा उसकी साथी थिइन्। उसले चित्रलेखालाई स्वप्न भएको र आफ्नो इच्छा लागेको मनको बह पोखिन्। चित्रलेखा जस्तोसुकै चित्र पनि बनाउन सिपालु थिइन्। उनले धेरै चित्र बनाएर देखाउने क्रममा अनिरुद्धको चित्र देखाएपछि उषाले लाज मान्दै त्यही हो भनी स्वीकारिन्। उषाको इच्छा अनुसार मायावी रूपमा चित्रलेखा अनिरुद्धलाई खोज्दै द्वारका पुगिन् र सुतिरहेका अनिरुद्धलाई खाटै समाति बोकेर ल्याएर उषाको कोठामा राखिदिन्। अनिरुद्ध र उषा दुवैजना प्रसन्न भए। यसैबीच बाणासुरले छोरी पर पुरुषसँग बसेकी।
छन् भन्ने सुनेर हेर्न जाँदा शत्रुपक्षका अनिरुद्धलाई छोरीसँग बसेको देखे। क्रुद्ध भई आफ्नो सेनालाई भगाइरहेका अनिरुद्धलाई मुसल प्रहार गरे भने नागपासले समेत बाँधे। उषा रुन थालिन्।